नमस्ते, म विक्रम भाइ, दार्जिलिङ जोरबंगलो निवासी है। अहिले प्रेजेन्टली हालैमा म तिनधारेमा छु। तिनधारे मेरो मम्मीको प्लेस हो, आमाको बोजूको घर तिनधारे है। अनि अहिले म तिनधारेमा आइराखेको झन्डै 1 विकहरू भयो। अनि मैले यहाँ देख्दाखेरि के मलाई लाग्यो भने यहाँ यत्रो अब ठुलो एउटा पपुलेसन भएको जग्गा है, यहाँ जति पनि अहिले बिमारीहरू हुनुहुन्छ है, उहाँ बिमारीहरूलाई एम्बुलेन्सको सुविस्ता टोटली छैन, एकदम छैन, एकदम साह्रो छ है। अन्त त्यो भएको कारणले गर्दाखेरि अब लिडर्सहरूलाई कति भनिसक्यो, तर लिडर्सहरूले त त्यो केही सुन्नै भएको छैन। अनि यहाँ पब्लिकहरूले फेस गरिरहेको छ है। अनि त्यो अब म लिडर त होइन, तर म एउटा जेनरल पब्लिक, म जेनरल पब्लिक भन्दा पनि म एउटा यो मेरो इनोभा है, म एउटा ड्राइभर है, एउटा ट्याक्सी ड्राइभर, दार्जिलिङबाट टुरिस्ट खेप्ने है। तर मैले के सोचेँ भने अब मेरो आफ्नो गाडी म सायद यसमा सायद होइन, लाइक अब दिनै म चाहन्छु है। यो पेन्डेमिकभरि यो जति यो कोभिडको सेसन छ है, तपाईँको अब यो लकडाउन अझै एक्सटेन्ड भयो है, त्यो यति भित्रमा अब मेरो गाडी म तपाईँहरूलाई एम्बुलेन्सको रूपमा प्रस्तुत गर्नु चाहन्छु है। अनि लाइक कस्तो प्रकारले म तपाईँहरूलाई मेरो गाडी कसरी तपाईँहरूले पाउनुहुन्छ भने, अब तपाईँहरूलाई केही प्रब्लम भयो घरमा, केही दुख बिमार भयो, अल अफ अ सडन मेरो नम्बर छ, मेरो नम्बर दिन्छु म तपाईँहरूलाई, फोन नम्बर, तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरेपछि म तपाईँहरूको घरमा आएर तपाईँहरूलाई पिकअप गरेर हस्पिटलमा पुऱ्याउने काम मेरो है। अनि अब त्यसमा तपाईँहरूलाई फ्री अफ कस्ट, मतलब त्यसमा तपाईँलाई केही पैसा तपाईँले केही दिनु परेन मलाई खालि तपाईँहरूले तेल, गाडीमा डिजलको पैसा, ओइलको पैसा तपाईँहरूले दिनुभयो भने म तपाईँहरूलाई फ्री अफ कस्ट म तपाईँहरूलाई जुनै नर्सिङ होम, जहाँ सिलगढी होस्, खरसाङ होस्, या तिनधारेको बासीको लागि म पुऱ्याउनको लागि रेडी छु है। अनि यति भन्दै मेरो मोबाइल नम्बर, इम्पोर्टेन्ट त मोबाइल नम्बर हो है, यो मोबाइल नम्बर तपाईँहरूले अलिकति इम्पोर्टेन्ट लिएर राख्नुहोस्, या कि तपाईँहरूले यो मोबाइल नम्बर डल्लै सर्कुलेट होस् हाम्रो तिनधारेभरि है। मेरो मोबाइल नम्बर लाइक 9832007651 है। यो मेरो नम्बर हो, तपाईँहरूले यसमा मलाई कल गर्नुहोस्, म तपाईँहरूलाई फ्री सेवा म पुऱ्याउनु सक्छु। यति भन्दै म विक्रम भाइ, thank you, नमस्ते।
जय गोर्खा। हामी गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीबाट हामी यहाँ विक्रम साथीलाई हामी तिनधारेवासीको तर्फबाट अनि हाम्रो पार्टीगत तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो एम्बुलेन्सको लागि हामीले पहिलादेखि नै पहल गरिरहेछौँ। हामी युवाहरू, तिनधारेको युवाहरू मिलेर पहल गर्दा त्यो जुन पुरानो एम्बुलेन्सलाई पनि अब हामीले बनाएर सुचारू रूपले चलाउँदाखेरि यहाँ तिनधारेमा कतिवटा राजनीतिक भएर चाहिँ त्यो एम्बुलेन्स सुचारू रूपले चल्नु सकेन। तर यो गाडी जुन साथीले यत्रो टाढो दार्जिलिङबाट आएर तिनधारेवासीको लागि आफ्नो मम्मीको घर भनेर एउटा सेवा हेतु उहाँले दिइरहनु भएछ र यसलाई हामीले सबै मिलेर यसलाई राजनीतिकरण नगरेर सबै मिलेर तिनधारे जनताको लागि सुचारू रूपले चलाउँ। अनि हामीले उहाँलाई अन्त अहिले हामी यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीबाट हामीले उहाँलाई पिपी किट, तिनवटा पिपी किट अनि उहाँ हामी यहाँकोबाट प्रदान गरिरहेछौँ। तिनवटा पिपी किट अनि तिनवटा पिपी किट अनि कतिवटा हामीले यहाँ 20वटा जस्तो मास्कहरू उहाँलाई प्रदान गरिरहेछौँ। अनि अब उहाँको चाहिँ के छ यो गाडीमा भन्दा जसरी उहाँले कोही पेसेन्टलाई लिएर दार्जिलिङ सिलगढी जान्छ भने उहाँलाई हामीले बिहान जाँदा अनि आउँदा पनि सेनिटाइज गरिदिने त्यो फुल्ली जिम्मा हामी युवा मोर्चा लिँदछौँ। अनि उहाँलाई एउटा यो हामीले सेनिटाइज गर्ने सामानहरू पनि हामी उहाँलाई झट्टभन्दा झट्टै प्राप्त गरिदिन्छौँ। अनि यो एम्बुलेन्सलाई हामीले तिनधारेवासीले सबैजना मिलेर यसलाई राजनीतिकरण नगरेर अराजनीतिक प्रकारले तिनधारेवासीको लागि चलाउँ र तिनधारेलाई कोरोना मुक्त बनाउनु लागि सबै तिनधारेलाई कोरोना मुक्त बनाउनु लागि सबै युवाहरू, सबै हाम्रो सङ्घ संस्थाहरू अघि आउँ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। धन्यवाद।